मैले चिकनको अचार बनाउन लागेको, त्यही भएर चाहिँ यहाँनिर चाहिँ मैले चिकन अचारको लागि चाहिँ हाल्ने मसलाहरू चाहिँ मैले रेडी बनाइसकेको छु है। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो धनियाँको दाना भनौँ, यो जिरा, यो रहेको छ ज्वानो, यो रहेको छ टिमुर, यो रहेको छ तोरी, यो रहेको छ थोरै मेथी, यहाँनिर थोरै छ ल्वाङ, अनि सरी ल्वाङ होइन मरिच। सो अनि यो रहेको छ सोप अनि मेथी। अब यसलाई चाहिँ मजाले मैले भुट्नेछु है। अब अचार चाहिँ कस्तो हुन्छ। सो आज चाहिँ मैले अब किनभने अब किनेर खानुभन्दा आफैले बनाएर चट्ट पारामा अनि आफ्नै पारामा अचार बनाएर खान मिल्यो, त्यही भएर चाहिँ मैले यो चिकन अचारको लागि चाहिँ मसलाहरू चाहिँ रेडी गरिराखेको छु। अब यसलाई चाहिँ म प्यानमा हालेर फ्राई गर्नेछु है त। धन्यवाद। अहिले चाहिँ मैले सबै मसलाहरू चाहिँ पिसिसकेको छु है। अब यसलाई चाहिँ म हल्का सेलाउँछु, सेलाएपछि चाहिँ म मिक्सरमा पिसिदिनु पर्यो। मसलालाई चाहिँ मैले यतिको मिक्सरबाट चाहिँ पिसेर चाहिँ निकालिसकेको छु है। हजुरहरूले देख्न सक्नुहुनेछ, यो रहेको छ सबै मिक्स मसलाहरू चाहिँ मैले पिसिसकेको छु। अहिले चाहिँ चिकन अचारको लागि चाहिँ मैले मासु लगभग 2 केजी चाहिँ रेडी गरेको छु हैन। अनि यहाँनिर रहेको छ, मैले सबै रेडी गरेर राखिसकेको छु हैन। खोर्सानी अनि लसुन अनि जिन्जर अनि सो सबै रेडी गरेको छु, कटिङ गरेर रेडी पारिसकेको छु। अनि यहाँनिर चाहिँ हड्डीहरू चाहिँ मैले यसरी छिलेर राखेको छु। अनि यहाँ सिँगै पखेटा चाहिँ राखेको छु, राख्न लागेको हो। यो चाहिँ म ग्रेभी सुप बनाएर मामसँग खानेछु है। धेरै नै छ यहाँनिर। यो हड्डी रहेको छ, हड्डी र छाला। अनि यहाँनिर रहेको छ, रेडी बनाइसकेँ चिकन अचारको लागि। अब चाहिँ म बनाउन रेडी गर्छु है त। धन्यवाद। अहिले चाहिँ मैले चिकनलाई चाहिँ फ्राई गरिराखेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ, चिकन चाहिँ एकदमै एकदमै रातो भइसकेको छ है। चिकनलाई चाहिँ मैले फ्राई गरिराखेको छु। यो चाहिँ तोरीको तेलले गर्दा चाहिँ यो तेल चाहिँ अलिकति गुचु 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 टाइपको भइराखेको छ भन्नुपर्छ है। अहिले चाहिँ मैले मासुलाई हालिसकेँ। अब चाहिँ म यसलाई चलाउनेछु। लगभग आजको मासुको अचार रेडी भइसकेको छ मेरो। कस्तो दामी भयो अचार है। अब दुई दुई पिस, दुई तिन पिस दाल बनायो अनि मासु ल्याइराख्नु पनि परेन, खानामा चट्ट हालेर खायो है। Oh my God, oh my God, over yummy भयो। हेर्दा चाहिँ मैले चाखेको छैन।